ल भोलिको लागि हाम्रो विश्व वातावरण दिवसको लागि मलहरू गाडीमा प्याक भएको छ। यतापट्टि कुन चाहिँ?
यहाँबाट लगेको छ्यास्स छ्यास्स छुएछ,
अँ, white white.
सिटमा छस्स छुएछ।
Hello guys, welcome to my vlog, new day new vlog. आज चाहिँ वर्ल्ड इन्भाइरोमेन्ट डे छ र पुलिस चौकीदेखि ग्वार्को चोकसम्म बोटहरू गोडमेलको प्रोग्राम छ। जाँदैछु, त्यहाँ गएर देखाउँछु है त। World environment
आज हामी विश्व वातावरण दिवसको अवसरमा इमाडोल युनिटी क्लबद्वारा आयोजना गरिएको यो सरसफाई तथा बिरुवा गोडमेल कार्यक्रममा उपस्थित यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज हामीसँग सहकार्य गरिरहनु भएको छ सृजनशील सेवा प्रणाली र नेपाल फुलबारी र नेपको सेवा प्रणालीले हामीलाई सहजीकरण गरिरहनु भएको छ। र सम्पूर्ण आज यो सरसफाई कार्यक्रममा सहभागी हुनुहुने यो हाम्रो सेवा प्रणालीका आदरणीय दिदी बहिनीहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। सम्पूर्ण क्लबका पदाधिकारी तथा सदस्यज्यूहरू यो ब्यानरको पछाडि गइदिन हार्दिक अनुरोध गर्न चाहन्छु। आज हामी सरसफाई भन्दा पनि बढी चाहिँ यो बिरुवालाई गोडमेल गर्ने हामीले जमर्को गरिरहेका छौँ। हामी बीच यस क्लबका अध्यक्ष गोपाल श्रेष्ठज्यू यो कार्यक्रममा, यो सरसफाई अभियानमा उपस्थित भइसक्नु भएको छ। म उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु र यो आजको यो सरसफाई कार्यक्रममा अध्यक्षताको रूपमा उपस्थित भइदिन पनि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हामी बीच महालक्ष्मी नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष आदरणीय व्यक्तित्व श्री छिरिङ लामाज्यू पनि हामी बीच आइसक्नु भएको छ। म उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी सृजनशील सेवा प्रणालीका सहदेव राउत आदरणीय व्यक्तित्व हामी बीच हुनुहुन्छ, उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी।
धेरै धेरै धन्यवाद। र आज यस हाम्रो विश्व वातावरण दिवस 2026 को अवसरमा इमोर्टल युनिटी क्लबद्वारा आयोजित बृहत सरसफाइ तथा गोडमेल कार्यक्रमकोमा उपस्थित हुनुहुने हाम्रा यसै वडाका वडाध्यक्ष, हाम्रो विकास प्रेमी मेरो दाजु सिंह लामाज्यू र वडा सदस्यज्यूहरू र विभिन्न सङ्घ संस्थासँग जोडिएका अध्यक्षज्यू लगायत मेरा सहयात्री मित्रहरू र हाम्रो फुलबारी र सिटिजनसिप सेवाका सर लगायत हाम्रो कर्मचारीज्यूहरूलाई आज हामीसँग जोडिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज हामीले धेरै ठुलो कार्यक्रम गर्ने हाम्रो उद्देश्य छैन। हाम्रो खालि उद्देश्य भनेको यो हाम्रो बाटोमा लगाएको जुन 200 भन्दा बढी बिरुवा छ त्यसलाई हिजो अस्ति मैले एकदमै फोहोर देखेको थिएँ, हिजो सफा गरिसक्नु भएको थियो कसैले, अनि यो सायद नगरपालिकाबाटै होला अथवा कसैले होला, यसलाई हामीले गोडमेल गरेर मल राख्ने, हामीले मल चाहिँ हाम्रो वडा कार्यालयले कृषि, हाम्रै महालक्ष्मी नगरपालिका कृषि विभागसँग सम्पर्क गरेर हामीलाई उपलब्ध गराइदिनु भएको छ।
एरियामा दाइ। हजुर, म यहाँ गाविसमा पुलिस चौकीमा।
वडा अध्यक्षज्यूलाई धन्यवाद दिन चाहन्छु।
कहिले दाइ?
यहाँ हामीले चाहिँ गाडीमा मल छ, जग्गा जग्गामा हामी ठिकै ठिकै पारेका छौँ। हामी दायाँ बायाँ केही नगरिकन यहाँ त अहिले एक लाइन मात्रै छ, यहाँ एक लाइन मात्रै छ, ऊ त्यहाँ के अरे कृष्ण मन्दिरको उता गए दुई लाइन छ, हामी त्यहाँ गए दुईवटा लाइन हुन्छौँ, आधी उता जान्छौँ आधी उता जान्छौँ।
यही हो, आज बोट बिरुवा गोडमेल हो।
अनि एउटा स्कुटरले चाहिँ त्यो मल चाहिँ दायाँ बायाँ गरिदिन्छ, यताको यतै गाडीमा हुन्छ, उतापट्टिकोले उता स्कुटरमा मात्रै गरिदिन्छ। त्यो चाहिँ तपाईँहरूले धेरै धेरै मल नहालिकन थोरै थोरै मात्रै मल राखेर पानी चाहिँ भोलि भरे पर्छ भन्ने हाम्रो एउटा मानसिकता छ। मल हालेपछि पानी हाल्नुपर्छ अरे, र पानी चाहिँ हामी भरे पर्छ, यदि परेन भने भोलि हामी नगरपालिका खबर गरेर हाल्नु आउँछौँ। ल भन्दै अब हामी सुरुवात गर्छौँ। हाम्रो साथीहरू आउने क्रममा हुनुहुन्छ र आज जोडिनु हुने सम्पूर्णलाई विशेष विशेष धन्यवाद दिँदै हामी अब सुरुवात गर्छौँ। हस्, धन्यवाद।
हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। हाम्रो वडा सदस्य दाताराम कार्कीज्यू, आज विश्व वातावरण दिवसको उपलक्ष्यमा युनिटी क्लबद्वारा आयोजित गर्ने यसै वडाका यसै क्लबका अध्यक्षज्यू गोपाल श्रेष्ठज्यू, उपाध्यक्ष लगायत सम्पूर्ण सल्लाहकारदेखि लिएर युनिटी क्लबको परिवार, सिटिजनसिपका सम्पूर्ण परिवार, फुलबारीका सम्पूर्ण परिवार र नेप्कोको सम्पूर्ण परिवार र वडा सदस्यज्यूहरू पनि हामी सबै सहभागी भएर आज यो वातावरण दिवसलाई चाहिँ सफल पार्नको लागि मैले देखेको रातो मकै चोकसम्मको केही झार उखालिसकेको छ। रातो मकै चोकदेखि तलतिरको भाग चाहिँ बाँकी रहेछ। यो वातावरण दिवसको लागि नै गोडेको जस्तो देखियो। हामी त्यसमा सहभागी हौँ। फुलबारी र नेप्को र सम्पूर्णले पनि दायाँ बायाँ भएको फोहोरलाई पनि टिप्दै जाउँ र झार गोडेर अगाडि जाओस् र युनिटी क्लबले यस्तै यस्तै कामको प्रगति होस् भन्ने शुभकामना दिँदै कार्यक्रम अगाडि बढाउनुको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद, नमस्कार।
सङ्घ संस्थाको आदरणीय व्यक्तित्वहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु।
ओ धरान सहर चियाबारी राम्रो। कहिले आउनु भयो दिदी?
हाम्रो औपचारिक कार्यक्रम सुरु भइसकेको छ।
अस्ति। अनि त्यो सबै कुरा ठिक छ त्यो। ल द्रुत गतिमा सरसफाइ हुँदैछ यहाँ, झारसार कन्ट्रोल गोडमेल हुँदैछ।
बोर्डबाट हरिलाई कसलाई पठाउने तपाईँले गर्ने ठिका उहाँबाट सूचना मात्र पठाइरहेको।
ल यहाँ अङ्कल चाहिँ स्टिकर बोकेर हिँड्नु भएको छ,
यो सडकमा रहेको यो हामी माटोलाई पनि उठाइरहेका छौँ। यसमा हाम्रो फुलबारी सेवा प्रणालीको आदरणीय व्यक्तित्व खगडा कार्कीज्यू एकदमै लागिरहनु भएको छ।
सुटकेसमा कुटो बोकेर मल हाल्दै हुनुहुन्छ यहाँ।
आदरणीय दिदीहरू, उहाँहरूलाई पनि हामी आज विश्व वातावरण दिवसको अवसरमा धन्यवाद एवं आभार प्रकट गर्न चाहन्छौँ, किनभने यहाँहरूले धेरै महत्त्वपूर्ण कार्यहरू गरिरहनु भएको छ।
अब यहाँ झार उखाल्दै हुनुहुन्छ।
आफ्नो स्वास्थ्यलाई जोखिममा राखेर भए पनि।
ल दिदी चाहिँ अब यहाँ गोड्न छोडेर टिकटक बनाउनु भइरहेको छ।
टिकटक होइन भाइ, भिडियो बनाइदेऊ न मेरो नि लौ त।
ल ल यो चाहिँ यो काइँयो फुल हो, यो काइँयो फुललाई गोड्दै हुनुहुन्छ, मल हाल्दै हुनुहुन्छ। ल दिदीले त रुखलाई घोटिरहनु भएको छ त।
यो सानो सानो हाँगा निकाल्नुपर्छ क्या यहाँको, अनि त्यसको सर माथि जान्छ, अनि माथिबाट झ्वाक्क हुन्छ, अनि मजाले फुल्छ, अनि हामीलाई हिँड्न पनि डिस्टर्ब भएन।
ए
यहाँ त मल हालिसक्यो हो, मल हालिसक्यो रहेछ।
यसरी पोहोर भएको छ। अब यो
जम चल चल।
सबजना एउटैमा होइन क्या,
मल चाहियो क्या यो मल, मल।
मलमा हो।
यहाँ खन्ने मान्छे छैन।
छैन, त्यो पनि यहाँ आज अब वातावरण दिवसमा के अब दर्शक महानुभावले के अब दिन चाहनुहुन्छ समाचार भन्नु?
अब आफ्नो घर अगाडिको फोहोर मैलाहरू आफैले सफा सुग्घर राखौँ, बोट बिरुवाहरू नभाँचौँ होइन, त्यसलाई संरक्षण गरौँ, गोडमेल गरौँ, यही नै भन्न चाहन्छु। वातावरण दिवसको धेरै धेरै शुभकामना।
यिनीहरू बाहेक कोही छैन हो।
3 करोड नेपालीको प्रतिनिधि।
ल ल अन्तर्वार्ता
वातावरण दिवसको शुभकामना हजुरलाई पनि।
भन्नु भन्नु। अरू हाम्रो दर्शक महानुभावहरूले के भन्न चाहनुहुन्छ तपाईँहरू आजको दिन?
अब पनि हाम्रो घर वरपर हराभरा राखौँ, स्वच्छ सफा राखौँ, वातावरणलाई स्वस्थ बनाऊ, सफा बनाऊ, अनि हामी स्वस्थ बाँच्छौँ।
अनि स्वस्थ भए पनि
अक्सिजन।
युनिटी क्लबले गरेको आज आयोजनामा हामी सबैजना छौँ।
युनिटी क्लब जिन्दाबाद।
जिन्दाबाद।
फाइदाहरू
छन् यसबाट रेशम खेतीको लागि उपयुक्त छ, हेल्थको लागि यसको फल खानु एकदम उपयुक्त देखिन्छ। यो बिरुवालाई चाहिँ हाम्रो सरले बढाइराख्नु भएको छ, मलजल गरिराख्नु भएको छ। हामीलाई आज इन्भाइरोमेन्ट डे, विश्व वातावरण दिवसको दिन हामी एकदम खुसी छौँ। हामी यो वातावरणलाई राम्रो बनाउनको लागि हामी इमाडोल युनिटी क्लब सदा लागिरहनेछ, तत्पर छ।
फल फल्ने कि फुल फुल्ने?
जय युनिटी, जय युनिटी।
जय युनिटी।
नम्बरहरू चाहिँ आज हामी यो विश्व वातावरण दिवसको दिन
यता यतै फाल्दै हुन्छ होला, के विपद हुन्छ।
यतातिर चाहिँ धेरै झारेर है।
ल विशेष यहाँ गोड्दै हुनुहुन्छ सबैजनालाई वातावरण दिवसको शुभकामना। सबैजना सफा राख्नु होला होइन बाबु? ल ठिक छ। ल ल यो यस्तो राम्रो भएको चाहिँ यो घरको घरबेटीले यसरी सफा गरेर होला। यो यहाँ चाहिँ अलिकति पहिलेदेखि नै गोडगाड भइसकेको थियो, त्यति दुःख थिएन। यसमा चाहिँ यसमा पनि छैन, त्यसमा पनि छैन। यो तिनवटा चाहिँ अस्ति भर्खर गोडिसकेको हो। ल त्यहाँ चाहिँ अब हाम्रो अङ्कल चाहिँ चिया बेचेर बसिरहनु भएको छ। ल हेर्नुहोस्।
चिया बेचेका छन्।
ल जापान जान चाहनुहुन्छ भने पनि हाम्रो कन्स्टिट्युएन्सीमा आउनु होला।
हात मल हाल्ने पुरा तारिक भयो क्या, त्यही भएर यसमा चाहिँ फुलमै हाल्ने होइन।
हो, यसरी हाल्ने
यस्तो थुनेर हालेर छोप्ने भनेको त
यहाँ चाहिँ होइन।
नानीहरूलाई यो धेरै भोला खाएर यतातिर फाले हुन्छ, भोलाहरू नखाइदिनु होला।
सबैले भन्नु पर्यो,
खुला खानु हुँदैन भनेर।
ल हाम्रो त यहाँनिर आज वातावरण दिवसमा यो बिरुवालाई बिरुवा सप्रियोस् भनेर गोडेर मल हाल्दै हुनुहुन्छ।
घर मात्रै भएर पनि हुँदैन, पसलहरूलाई त आफ्नो आफ्नो अगाडिको सबै सफा गर्नु भन्नु पर्यो क्या।
ल सबैजना मिलेर हाम्रो।
ढिला आउने अनि फोटो खिच्न गइहाल्ने दिदी तपाईँ।
अब भाग्नु पर्यो नि त।
ल द्रुत गतिमा भइरहेको छ गोडगाड, दायाँमा र बायाँमा, बायाँमा पनि भइरहेको छ। विशेष भाइ त्यहाँ छ। विशेष भाइ फोहोर टिप्दै हुनुहुन्छ, पेन टिप्दै हुनुहुन्छ।
उता चाहिँ तल
ल दादा मल हाल्दै हुनुहुन्छ। अब यो ठुलो भएको मल चलाएर
भरे कि गोर्खोसम्मै होला।
ल हाम्रो अङ्कल चाहिँ फोटो खिच्दै हुनुहुन्छ। ल दुइटा, अब तिनजना चाहिने, एकजना मल हाल्ने चाहिँ हाम्रो ऊ दिदी हुनुपर्ने।
होइन, हामी तिनजना।
त्यो अनि घाम साम केही छैन, चस्मा लगाएर आउनु भएको छ त।
आँखाको प्रोटेक्टको लागि हो नि, सबभन्दा आँखा प्रोटेक्ट गर्नुपर्ने रहेछ भनेर।
ए हो, सबसे सेन्सिटिभ अङ्ग भने नि आँखा हो।
आँखा हो, हिजो आँखा हस्पिटल गएपछि झन् बढी मैले यसलाई ध्यान गर्नु थालेँ।
ठिक छ ल।
एउटाले मल हाल्नु, तिनजना छुट्यो।
माथि काइँयो पुल, तल अर्कै पुल। ल रामदा पनि फोटोकपी गर्दा गर्दा यता गोड्न आइसक्नु भएको छ। ल उहाँ चाहिँ अचारवाली दिदी हो होइन?
यो पुल पनि रोप्ने हो, अचार भाली है। चाहियो भने सम्पर्क गर्नु होला है।
गर्नु होला। ल ल हाम्रो हुसवाला दाइ भर्खरै आइपुग्नु भएको छ, यति लेट आउनु।
इमाडोल प्रहरी चौकीदेखि दुवै साइडका बिरुवाहरूलाई गोडमेल गर्दै हामी अहिले
म चाहिँ तेक्वान्डोको क्लास चाहिँ अरूलाई दिएर स्टुडेन्टहरूलाई छोडेर म आइरहेको छु, किनकि
हजुर
रातामाटी चोक नजिकै आइसकेका छौँ।
हजुरको अटोग्राफ दिनुहोस् न।
ओके म दिन्छु।
हामीले प्रत्येक महिना प्रत्येक हप्ता सरसफाइ अभियानलाई जोडिरहेका छौँ। यहाँहरूले आफ्नो घर आँगन, आफ्नो सडक पेटीहरू सरसफाइ गरिदिनु भयो भने हामी पक्कै पनि स्वच्छ सफा बन्नेछौँ। आफ्नो सहरलाई, आफ्नो नगरलाई हामीले एउटा उदाहरणको रूपमा जुन पहिचान दिन सक्नेछौँ। आज इमाडोल युनिटी क्लबले एकदमै धेरै आफ्ना सदस्यहरूलाई सहभागी गराएर जुन दुवै साइडका बिरुवाहरूलाई जुन गोडमेल गर्ने कार्यक्रम भइरहेको छ। आज हामी बीच यस वडाका वडा अध्यक्षज्यू, कार्यपालिका सदस्यज्यूहरू यो कार्यक्रममा जोडिरहनु भएको छ। यो जुन बाटोमा राखिएको माटोलाई र सडकका पेटीका फोहोरहरूलाई सिर्जनशील सेवा प्रणाली, फुलबारी सेवा प्रणाली र नेपको सेवा प्रणालीले जुन फोहोरहरू आज उठाउने कार्य गरिरहनु भएको छ, उहाँहरू पछाडि फोहोर उठाएर आउँदै गर्नुभएको छ। आज विश्व वातावरण दिवसको अवसरमा सम्पूर्ण सेवा प्रणालीका कर्मचारीज्यूहरूलाई हामी क्लबको तर्फबाट अन्तर्हृदयदेखि नै धन्यवाद एवं आभार प्रकट गर्न चाहन्छौँ। उहाँहरूकै कारणले गर्दा आज यो सडक यति सफा देखिएको छ। उहाँहरूले आफ्नो स्वास्थ्यलाई प्रवाह नगरिकन, आफ्नो स्वास्थ्यको ख्याल नगरिकन नगरलाई सफा गर्ने जुन उहाँहरूको उद्देश्य छ, उहाँहरूले जुन सरसफाइ गरिरहनु भएको छ, यसको निमित्त हामी सम्पूर्ण आयोजकको तर्फबाट पनि धन्यवाद एवं आभार प्रकट गर्न चाहन्छौँ। हामीले आज यो गोडमेल मात्र गरेका छैनौँ, यो बिरुवाहरूमा हामीले जुन मल पनि लगाइरहेका छौँ, कम्पोस्ट मल हामीलाई नगरपालिका र विभिन्न सङ्घ संस्थाहरूले हामीलाई सहयोग गर्नुभएको छ, यसको निमित्त पनि धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। विजय नर्सरीले हामीलाई मल उपलब्ध गराउनु भएको छ। महालक्ष्मी नगरपालिका कृषि शाखाले पनि हामीलाई जुन यो मल उपलब्ध गराउनु भएको छ, यसको निमित्त पनि हामी इमाडोल युनिटी क्लब तथा वडा नम्बर 1 को तर्फबाट धन्यवाद एवं आभार प्रकट गर्न चाहन्छौँ।
परदेखि भाइ।
यहाँहरूले पनि आफ्नो सडकका पेटीहरूलाई सरसफाइ गरेर आफ्नो कर्तव्य पुरा गर्नुहुनेछ भन्ने हामीले आशा र विश्वास लिएका छौँ।
ल दादा के हो यो?
हामी निरन्तर रूपमा सरसफाइमा जोडिरहेका छौँ। यहाँहरूले देखिरहनु भएको छ, हामीले विभिन्न सङ्घ संस्थाहरूलाई जोडेर हामीले प्रत्येक हप्ता, प्रत्येक महिना यो सडकलाई सरसफाइ गरिरहेका छौँ, बिरुवाहरूलाई संरक्षण गरिरहेका छौँ, गोडमेल गरिरहेका छौँ। आज विश्व वातावरण दिवस, विश्वभरि नै वातावरण सम्बन्धी विभिन्न कार्यक्रमहरूको आयोजना गरेर जुन अभियान सञ्चालन भइरहेको छ, यसकै सन्दर्भलाई जोड्दै आज हामीले हिमाडोल युनिटी क्लबले जुन सरसफाइ तथा बिरुवा गोडमेल कार्यक्रमको आयोजना गरेको छ।
ल
हामीले सकेसम्म एकदमै राम्रोसँग आफ्नो सरसफाइ हामीले बिरुवाहरूलाई गोडमेल गर्नेछौँ।
ल्याउ ल खाम। हाम्रो पानी बोक्ने चाहिँ विशेष भाइ हुनुहुन्छ।
कुन चाहिँ हो अब यो रातो कलर हुन्छ है, पर्पल।
कसरी घाँस निकाल्दै हुनुहुन्छ?
यसले यो ठुलो भएर डिस्टर्ब गर्छ। अब पानी पर्ने सिजन छ, यो ह्वात्तै बढिहाल्छ हलक्कै। त्यही भएर साइड साइडको पनि उखालिदिउँ भनेर। खोइ मल, खोइ मल।
ल हाम्रो कसी दादा चाहिँ घाँसहरू उठाउँदै हुनुहुन्छ, यहाँ घाँस चाहिँ निकाल्दै हुनुहुन्छ र मल हाल्ने हाम्रो बा आइसक्नु भएको छ। ल
ल भाइ, भाइ
आज विश्व वातावरण दिवसको दिन युनिटका
ए यता अर्को।
मेम्बरहरू यो अब त्यहाँ सुन्तलाको बोट पनि छ, त्यहाँ सुन्तलाको बोट पनि छ, त्यहाँ बिरुवा उम्रिरहेको छ, यसलाई हामीले संरक्षण गर्नुपर्छ होइन।
बिरुवा अहिले फलको रूपमा जुन
र यसलाई बच्चा बाँचेहरू आएर टिप्ने गर्छन्, त्यसरी नटिप्नु होला, ठुलो भएपछि टिप्नु होला, सानोमा चाहिँ नटिप्नु होला है त।
फलहरू फलिरहेको देख्दा हामीलाई एकदमै
फलेर छुट्टो आउँछ, टेका एउटा हाल्न ल्याउनु पर्यो।
ल सिद्धाएर अब हामी यहाँनिर एउटा फोटोसुट हुँदैछ, टक्क लगाएर ल हामीले सिद्धायौँ। कृपया सब सफा गरिदिनु होला, सफा गर्न सक्नुहुन्न भने फोहोर चाहिँ नगरिदिनु होला। ल राम्रोसँग सरसफाइ गरिदियो, सकिन्छ भने सरसफाइ गर्नु होला, सकिँदैन भने फोहोर पनि नगर्नु होला भन्न चाहन्छु होइन। सबैजनालाई विश्व वातावरण दिवसको शुभकामना। उहाँ मुक्त गरौँ। अहिले अब हाम्रो इभीमा कर पनि अलिकति कम गराएको छ, सबैले इभी गाडी किनिदिनु होला होइन भन्न चाहन्छु। रुख रोपौँ, प्रत्येक घरबाट एउटा रुख रोपौँ। अब रुख रोप्नु त ठाउँ हुँदैन, सानै हुन्छ होइन, त्यही भएर गमलामा भए पनि रोपौँ, अम्बाको बोट भए पनि रोपौँ। त्यसबाट त के अक्सिजन आउँछ। ल ल ए उहाँको टोल चाहिँ यहाँबाट छिर्ने भाइ यहाँबाट। ए ल कि धेरै उहाँ दिदी चाहिँ धेरै क्यामेरा फोटो खिचे पनि हात धुनु परिरहेछ मोबाइल। खै साबुन लगाएको होइन? ल यसरी सेल बनाउने हो। ल हामी आएपछि त आँट्थ्यो दिदी यार। ल अब सेल कसरी हाल्ने म देखाउँछु तपाईँहरूलाई। ल ल हेर्नुहोस्, ल यसरी हो। ल धुनुभयो? कसरी हात धुने ल देखाउनु त। ल अँ अनि अरू भएन। ल यसरी पकाउनु तबला आउँछ?
यो चाहिँ आउँदैन, सरी, खानु मात्रै आउँछ यो चाहिँ।
ल अहिले चाहिँ डराएन है। सुरुमा चाहिँ त्यो दिदी हामी देखेर आत्तिएर त्यो क्यामेरा तेर्साएर आत्तिएर धेरै माथि दिएर आत्तिएर ल ल आइसक्यो यहाँ। ल चना सेल टक्क लाएर पार्टी हुँदैछ। गर्दा गर्दा कोट, यो कोट उहाँले नै सिलाउनु भएको हो, थाकेर खाजा खानु ब्रेक हुँदैछ है।
थाकेर हजुर कोटहरू सिलाउनु परेमा, दौरा सुरुवाल सिलाउनु परेमा, कुर्ता सुरुवाल सिलाउनु परेमा यो शिवशक्ति होइन, शिवशक्ति होइन, शिवशक्ति टेलरलाई सम्झिनु। मेरो भाइ, मेरो नाम ल्याएर अलिकति डिस्काउन्ट पनि पाइन्छ।
मेरो नाम लिएर आउनुभयो भने
साँच्ची भनेको मेरो भाइ हो। ल भाइ नमस्ते गर्नु त।
ल दिदी ल।
खानु जन्मेकाहरू खाऊ।
खाइसिन्छु।
ल ल भएर जान्छ।
ल मिठो छ ल त्यो सेल, यो त पहिले भनिसकेको छ होइन।
मिठो छ?
चना मिठो छ ल,
सर अहिले यता सरसफाइमा हिँडिरहेको छु।
मिठो छ। के चाहिँ मिठो छ?
एकदम मिठो।
धनियाँ।
मिराको सेल,
हजुर होइन, मिराले बनाएको सेल भन्नु न।
मिराले बनाएको सेल, आमाले बनाएको चना, अनि धनियाँ माथिबाट हालेको चट्ट
अनि धनियाँ
अनि त्यहाँ माथि अर्ग्यानिक धनियाँ, अनि फेरि मजाले काम गरेर आएर खाएको, यति मिठो भयो, यति मिठो भयो।
कस्तो मिठो। भोककोमा भोक मिठो कि भोजन मिठो?
के मिठो?
भोजन मिठो।
ल
ए म त चिया घरमै गएर खाने हो कि भनेको नि।
ल अब चिया, अब हामी चिया चना खाएर, अब चिया खाएर हाम्रो आजको कार्यक्रम सिद्धियो। अब एकछिनमा हाम्रो फेरि दुबो माला र साइपाटा बनाउनु पर्नेछ। खुलाएर ल बाई बाई सबजनालाई है, राम्रोसँग जानु होला दिदी। अनि शिव टोल र शिव त्यही भएर दाजुभाइ भने तपाईँले, ए त्यो पसलको नाम मिल्या भएर
शिवशक्ति सपिङ सिटी हो। होइन, उसले मलाई दिदी मानेछ, मैले उसलाई भाइ।
यो नक्कली परेला लाएर हो तपाईँले?
मैले धरानमा गएर मेरो बुहारीको स्टुडियो छ, अनि उसले परेला लगाइदियो।
अँ नक्कली परेला ल्याए। अँ अँ
नेल मेरो आफ्नै नेल हो, जेल पेन्ट गर्दैछ, खुट्टामा पनि गरिदियो।
अँ ए त्यस्तो हो। तर सबै कुरा ठिक छ। त्यो हर्कीको पार्का पनि गएको छ नि दिदी।
हो।
हो ए त्यो ढुङ्गा बोके
अलि हर्पसँग
त्यस भए अबदेखि हामीसँग अलिक कम बोल्नुहोस्।
जस्तो गरेर। अँ हामीसँग त्यस्तो अब
कतिजना थियो?
हर्पसाङको।
कतिजना थियो सबै गर्दा?
कहाँ 28 जना थियौँ।
28 जना थियो।
28जना यहाँ आएन, 28जना आएन, 25जना होला।
उहाँबाट निस्किने बेला चाहिँ आधी चाहिँ अब बाटोबाट जानुभयो, आधी बाटो बाटोबाट अफिस जाने बेला भयो नि त। किन र दिदी कतिजना आएनन् यहाँ, घाटा लाग्यो भनेर हो?
घाटा लाग्यो भनेर होइन, कतिजना हो भनेर हिसाब गरेर बुझाउनु।
होइन, त्यहाँ चोका गन्दा चाहिँ 28 जना थिए, अब यहाँ चाहिँ छैनन्।
खानाको हिसाब त गर्नु पर्यो र, त्यही भएर पनि हो।
ए यहाँ त होइन, चोकमा भने मैले।
यहाँ त 22 जना।
बबिता जाउँ, आज यतै खाना खाएर जाने कुरा भयो मेरोमै। लिएर आउँ, बोलाउँ बोलाउँ।
के तरकारी छ? के तरकारी छ?
तरकारी त जे भने त्यो पाकिहाल्छ।
ल हामीलाई पनि बोला हो।
सबै सबै ल जाउँ जाउँ।
जाउँ जाउँ, त्यसो भए जाउँ।
फेरि किन घर जानु भनेर के 11 बजे
अनि ल जाने, ऊ उहाँले बोलाइसक्यो त।
आज यता परेको बेला भएर के अरू बेला बोलाएको थिएन।
ल अब दिदीले खाना खानु बोलाएको छ नि होइन,
जाउँ ल जाउँ जाउँ।
तर हामी त जान्छौँ, तर मासु चाहिन्छ।
ल हिँड्नु हिँड्नु, ल जाउँ, चाहिन्छ भइहाल्छ, के टेन्सन छैन यहाँ। नभए यही तरकारी लगेर पकाउला, यहाँ पनि तरकारी।
दिदी thank you so much चिया चना सेलको लागि होइन।
ल
सेल त खाइरहने हो, क्लबमा ल्याइरहनु हुन्थ्यो, त्यहाँको चाहिँ भिडियो बनाउनु पाएको थिएन। Thank you so मच है।
अब यो मेरो सेल चिया चना खान मेरो दाजुभाइ दिदीबहिनी आएर खानुभएकोमा पनि म पनि धेरै धेरै आभारी छु, खुसी छु। खाइदिनु भयो, मिठो मानिदिनु भयो।
हस् हस् दिदी, बाई बाई।
हस्, Bye bye.
हुस् गुरु हस् भने। ल अङ्कल सिङ्गल लोट जानुहोस्, सिङ्गल लाइफ रक्स।